मूल्य वृद्धिको विषयमा चाहिँ सरकार र नेताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त कुकुर भन्न चाहन्छु, कुकुरै भन्न चाहन्छु।
कार्यकर्ताहरू त यो के भने सरकारको यो जुन नेताहरूको चाहिँ भरौटे मात्रै हुन् क्या यिनीहरू।
मान्छेहरू रोग र भोगबाट ग्रसित छन्, प्रताडित छन्। आज यहाँका दलाल, तस्कर र भ्रष्टहरूलाई लुट्दैमा ठिक्क छ। जनतालाई राहत दिनु त परै जाओस्, उल्टो फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर
त्यहाँबाटै अब 142 पुगिसक्यो। अब हामीले गाडी चलाएर खान नसक्ने स्थिति पुगिसकेको छ अहिले।
सरकारका लागि त भन्ने कुरै केही छैन, उहाँहरू त जुन पार्टीको आए पनि।
समग्र राज्य व्यवस्था नै निकम्मा भइसकेको छ।
परिवर्तन भयो नि सरकार परिवर्तन भए पनि तपाईँहरूको जीवनमा चाहिँ के कस्तो परिवर्तन आयो?
हामीसँग कुनै परिवर्तन आएको छैन सर।
आम सर्वसाधारण नेपाली जनताले के पाए? तपाईँहरूले विभिन्न बहानामा आन्दोलन गर्ने एउटा पक्ष, कुर्सीमा गएपछि फेरि त्यही पक्ष।
काठमाडौँमा अब गरी खान एकदमै गाह्रो भएको छ।
आज शिक्षा र स्वास्थ्य क्षेत्र माफियाहरूको कब्जामा, आज मान्छेहरू बिरामी हुन्छन्, उपचार पाइराखेका छैन।
जुन बिहान सुतेर उठ्न बित्तिकै चियाको चुस्की लिन्छौँ, त्यसको दुधको पनि मूल्य वृद्धि हुन्छ। तपाईँ हाम्रो घरमा पाक्ने तरकारीको पनि मूल्य वृद्धि हुन्छ। तपाईँको बालबालिका यदि स्कुलमा पढिरहेको छ भने त्यसलाई ल्याउने बसहरूको पनि मूल्य वृद्धि हुन्छ।
नेताहरूलाई, सरकारहरूलाई के भन्छ, जनताहरूको हितको लागि चाहिँ हजुरहरूले केही काम गर्नु भएन भन्ने चाहिँ जस्तो लाग्छ हामीलाई।
गर्न ट्याक्स पनि हामीले तिरेर उहाँहरू पालिने, हामीले राजस्व पनि हामी नै दुनियाँ बुझाउने हरेक थरीबाट होइन। अनि अब रेमिटेन्स बाहिरी देशबाट आउने रेमिटेन्स पनि उहाँहरूले नै पचाउने, तर हाम्रो लागि चाहिँ केही पनि उहाँहरूले आँखै देख्नु भएन। ठप्प आँखा बन्द गरेर पट्टी बन्द गरेर अनि हरेक कुराको भाउ बढाउनुदेखि लिएर गएर महँगी जति सबै खेप्नुपर्ने हामीले।
नेताहरूसँग केही आश छ, परिवर्तन हुन्छ जस्तो लाग्छ?
छैन, छैन।
दर्शकबिन, नेपालआयलनिगमले पुनः पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। डिजल, पेट्रोल र मट्टीतेलमा 3 रुपियाँको दरले मूल्य वृद्धि भएको हो। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेको जनाउँदै नेपालआयलनिगमले मूल्य वृद्धि गरेको जनाएको छ। पेट्रोल, मट्टीतेल र डिजलमा 3 रुपियाँको दरले मूल्य वृद्धि भएको छ। नयाँ मूल्य अनुसार काठमाडौँमा प्रति लिटर 142 रुपियाँ पर्न गएको छ भने डिजल र मट्टीतेलको भने 125 रुपियाँ हुन गएको छ। साँच्ची नै बिहान सुतेर उठ्न बित्तिकै दुधदेखि चियासम्मको मूल्य वृद्धि हुनेछ। जसरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन साथ यातायातको मूल्य वृद्धि हुन्छ, यो सँगै आम सर्वसाधारण नेपाली जनताको जीवनमा यसले के कस्तो असर गर्छ, आज हामी विशेष रिपोर्टिङ एसटिपी खबर मार्फत गर्नेछौँ। यति बेला हामी देशको राजधानी काठमाडौँका विभिन्न पेट्रोल पम्पहरूमा जानेछौँ। ट्याक्सी चालकदेखि आम सर्वसाधारणसम्मलाई सोध्नेछौँ यो मूल्य वृद्धिले आम सर्वसाधारण नेपाली जनतालाई के कस्तो असर गरेको छ।
अब टिप छैन, खाली खाली गुडाउनुपर्छ हामीले है। हामीलाई धेरै घाटा पनि छ अहिले। अब सरकारले त अब हेर्नुपर्ने हो, यो तेलको भाउ त एकदम उ गर्नुपर्ने हो सरकारले। सरकारले गर्दैन, अब हामी जनताले के गर्न सक्छौँ र हामीले चाहिँ है।
हाम्रा देशका नेताहरूसँग केही आश छ?
आश केही पनि छैन, केही पनि छैन आश नेताहरूसँग केही छैन।
यसपालि चुनाव आयो भने कस्तो नेता चाहिँ तपाईँहरू छान्नुहुन्छ?
अब नेता जसले राम्रो गर्छ उही छान्ने हो हामीले नेतालाई चाहिँ।
काम गर्ने नेताको एउटा बताइदिनुहोस् न।
काम गर्ने नेताको अहिलेसम्म कोही पनि देखाएको छैन, मैले चाहिँ कोही पनि देखाएको छैन।
मेरो हरि ठोक्रा तामाङ हो सर।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ रातिदेखि 12 बजेदेखि।
हजुर सर, हजुर हजुर।
थाहा छ? पेट्रोलको मूल्य कति भएको छ आजबाट?
आजबाट 142 रुपियाँ।
यो मूल्य वृद्धिले तपाईँहरू ट्याक्सी चालकलाई चाहिँ के कस्तो असर गर्ने गरेको छ?
असर त हामीलाई त धेरै छैन सर। अब कमाइ छैन भने जस्तो मान्छे पेसेन्जरले अब यो कोभिड कारणले मान्छे चढ्नु सकेको छैन। अनि अब उसै मूल्य वृद्धि भएपछि त अब हामीले माग्नु पनि मिलेन, यति भयो भनेर पेट्रोल बढ्यो भनेर त हामीले यतिकै त पैसा माग्नु मिलेन नि। अब अहिले अब यो पठाउ अनलाइन चलिरहेछ, त्यसै मार्फत पनि अलिअलि चित्त बुझाइरहेको छ पठाउ र इन ड्राइभरबाट। अब त्यही हामीले अब अहिले पैसा मूल्य वृद्धि भयो भनेर पैसा बढाएर दिनुभन्दा अब कस्टमरले मान्ने कुरो भएन। सरकारले मूल्य वृद्धि गरिदिएको छैन हाम्रो चाहिँ,
हिजोसम्म केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो भने आज शेरबहादुर देउपा प्रधानमन्त्री हुनुभएको छ। परिवर्तन भयो नि सरकार परिवर्तन भए पनि तपाईँहरूको जीवनमा चाहिँ के कस्तो परिवर्तन आयो?
हामीसँग कुनै परिवर्तन आएको छैन सर, केही छैन।
केही परिवर्तन छैन। के भन्न चाहनुहुन्छ एसटिपी खबर मार्फत सरकारलाई, नेतालाई?
अब यो खबर मार्फत चाहिँ अब जुन खबरबाट पनि हामीले कुरा राख्दाखेरि कसैले सुनेको छैन। यो हाम्रो यातायात क्षेत्रको चाहिँ अस्तव्यस्त अवस्था छ अहिले। अब तपाईँको अहिले जोर बिजोर लगाइरहेको छ, जोर बिजोर लगाएर मान्छे कम हिँड्ने त होइन नि सर।
जस्तो कि अब मान्छे झन् भिड भएर गाडीमा कोचिनु पर्ने अवस्था छ।
12 बजेदेखि मूल्य वृद्धि भएको छ 142 रुपियाँ। यसमा चाहिँ नेता सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो त अब अत्याधिकै भएको हो, सोझा सिधा जनतालाई एकदम छलकपटै गरेको हो यो चाहिँ। अब के हो राजनीतिक कुराहरू त्यो चाहिँ अब खासै थाहा भएन।
विभिन्न बहानामा सरकार परिवर्तन भएको छ, तपाईँहरूको जीवनमा केही परिवर्तन भयो?
कारणै यही हो कि यो मूल्य वृद्धि बढ्ने, भ्रष्टाचार हुने, यो चेन्ज भइराखेको कारणले हो, एकदम स्योर।
जुन नेता कार्यकर्ताहरूले सामान्य कुरामा पनि आन्दोलन गर्ने, चक्काजाम गर्ने, यो मूल्य वृद्धि भएपछि किन कसैले केही बोलिरहेको छैन?
यो चाहिँ अब जनताहरू एकजुट नभएको कारणले पनि हुनसक्छ। एकजुट भएर सबै कामहरू गर्नुपर्छ जस्तो लाग्छ।
यो मूल्यवृद्धिप्रति चाहिँ बढ्ने बेलामा धेरै बढ्छ, लास्टमा घटाउने बेला थोरै घट्छ र सरकार जस्तो सुकै आए पनि यो जनताको समस्या चाहिँ सधैँ यस्तै रहेको छ।
अहिले केपी ओलीको सरकार हटेको छ, प्रधानमन्त्री शेरबहादुर देउपा हुनुहुन्छ, उहाँले निकै भाषण आश्वासनहरू जनतालाई दिनुभएको थियो। कङ्ग्रेसको सरकार आयो भने यो परिवर्तन हुन्छ, त्यो परिवर्तन भएको हुन्छ। तपाईँहरूको जीवनमा, नेपाली जनताको जीवनमा केही परिवर्तन भयो कि भएन?
परिवर्तन भएको देखेको छैन, किनकि पहिला केपी ओलीको पालामा पनि त्यही समस्यै थियो, गठबन्धनको सरकार चलेको थियो होइन। अहिले संसद विघटन गरेर अध्यादेशहरू ल्याएर होइन देशमा यस्तै भाँड भैलो र बाहेक संसदमा बाहेक भित्र देश बाहिर कुनै कुरा निस्केको छैन कि।
हामी देशको राजधानी काठमाडौँमा विभिन्न ठाउँबाट आज रिपोर्टिङ गर्नेछौँ र नेपालआयलनिगमले राति 12 बजेबाट जुन नयाँ मूल्य वृद्धिको सूची जारी गरेको छ, यसले चाहिँ साँच्ची नै आम सर्वसाधारण नेपाली जनतादेखि लिएर ट्याक्सी चालक र सम्बन्धित सबैलाई चाहिँ निराशा छाएको छ। अब जेठमा चुनाव छ र चुनावमा यही भोट दिने जनताहरूले हिसाब किताब निकाल्नेछ। ती आदरणीय महामहिम बनाउने नेताजीहरू प्रतीक्षा गर्नुहोस्। अबको केही महिनामा स्थानीय निकायको चुनाव छ र त्यो चुनावमा पनि हामीलाई विश्वास छ जनताले सही जवाब र सही निर्णय लिनेछ।
पेट्रोल अब धेरै महँगो छ, हामीले अब यसमा अब काठमाडौँमा बस्न धेरै गाह्रो छ। अब पेट्रोल पहिले चाहिँ कति कति 39 थियो, अहिले फेरि बढाएर 42 पुगेको छ। अब त्यही हो, अब हामीलाई अब काठमाडौँमा अब गरी खान एकदमै गाह्रो भएको छ। माथिको सरकारले केही गरिदिनु पऱ्यो हामीहरू अब त्यही।
केपी ओलीको सरकार थियो, अहिले शेरबहादुर देउपाजीको सरकार छ। यो सरकार परिवर्तन भए पनि तपाईँहरूको जीवनमा केही परिवर्तन भयो कि भएन?
हाम्रो परिवारमा केही भएको छैन सर।
अब गाडीवाला असर भइहाल्छ तपाईँको भाडा बढ्यो नि। गाडी भाडा बढ्नु पऱ्यो होइन।
यो तेलको भाउ बढेसँगै अब भाडा पनि बढ्नुपर्छ।
हजुर।
यहाँबाटै अब 142 पुगिसक्यो। अब हामीले गाडी चलाएर खान नसक्ने स्थिति पुगिसकेको छ अहिले।
अब यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि पेट्रोलियम पदार्थको चल्ने भेहिकल, पब्लिक प्राइभेट भेहिकल मात्रै नभएर पब्लिक भेहिकलहरूको पनि अब कस्ट बढ्छ। त्यो कारणले गर्दाखेरि महँगी अझै बढ्ने सम्भावना देखिन्छ।
सरकारलाई र हाम्रा देशका आदरणीय महामहिम नेताजीहरूलाई के भन्नुहुन्छ?
अब सरकारका लागि त भन्ने कुरै केही छैन। उहाँहरू त जुन पार्टीको आए पनि पहिला कुरा गर्दाखेरि चाहिँ अब जनताको लागि हामी काम गर्छौँ भन्नुहुन्छ, तर आइसकेपछि के चिजले उहाँहरूलाई मोड्छ थाहा छैन। अनि उहाँहरू फेरि त्यही बाटोमा हिँड्नुहुन्छ जुन अगाडिको आफूले गर्नुभएको थियो, विरोध गर्नुभएको थियो, त्यही कुरामा हिँड्नुहुन्छ। जसले पनि मूल्य बढाउने काममा चाहिँ रोक्नुहुन्न, वृद्धि गर्ने अवस्था नै सिर्जना गर्नुहुन्छ। जनता त सधैँ मर्कामै पर्छन्।
नेपालआयलनिगमले भनिरहेको छ नेपालआयलनिगम घाटामा गयो, त्यही भएर मूल्य वृद्धि भयो। हर प्रत्येकचोटि मूल्य वृद्धि गर्दा त्यही भन्छ, के भन्नुहुन्छ?
यो त पोलिटिक्स छ जस्तो लाग्छ मलाई यसमा होइन। अब उहाँहरूको पनि केही बाध्यता छन् होला, अब पोलिटिकल पार्टीहरूलाई खुसी पार्नु पर्ला, त्यो कारणले गर्दा हरेक पटक अब सरकार चेन्ज भएपछि चाहिँ अब मूल्य वृद्धि हुन्छ। त्यसको मतलब चाहिँ राजनीतिक पार्टीहरू पनि यसमा सायद संलग्न भएरै यस्तो भएको हुनुपर्छ।
दर्शकबिन, नेपालआयलनिगमले जुन राति 12 बजेबाट पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ, हामी हेर्न सकिरहेका छौँ। देशको राजधानी काठमाडौँमा छौँ हामी र अखिल क्रान्तिकारीका विद्यार्थीहरूले यसरी विरोध प्रदर्शन गरिरहेको छ।
हिजो मात्रै नेपाल सरकार र नेपालआयलनिगमले जनताको ढाड सेक्ने गरी फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धिले कोभिड-19बाट प्रताडित नेपाली जनताको जीवन अत्यन्तै कष्टकर बनिराखेको बेलामा जनतालाई राहत दिनु त परै जाओस्, उल्टो फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर जनतालाई अर्को चाहिँ मारमा पार्ने काम गरेको छ। त्यसो हुँदा हामीले नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारीले साङ्केतिक रूपमा यो विरोध प्रदर्शन कार्यक्रम हामीले यहाँ गरिराखेका छौँ।
यो पेट्रोलियम पदार्थको मूल्य यदि फिर्ता भएन भने तपाईँहरूको आगामी कार्यक्रमहरू कस्तो हुनेछ?
हामीले त पटक पटक जनताको जनजीविकासँग जोडिएका सवालहरूलाई हामीले सङ्घर्ष सञ्चालन गरिराखेका छौँ। तर हेर्नुहोला, अहिले त तपाईँको सार रूपमा हेर्दाखेरि यो देखिन्छ, तर समग्र राज्य व्यवस्था नै निकम्मा भइसकेको छ। आज शिक्षा र स्वास्थ्य क्षेत्र माफियाहरूको कब्जामा, आज मान्छेहरू बिरामी हुन्छन्, उपचार पाइराखेका छैनन्, मान्छेहरू रोग र भोगबाट ग्रसित छन्, प्रताडित छन्। आज यहाँका दलाल तस्कर र भ्रष्टहरूलाई लुट्दैमा ठिक्क छ, माफियाहरूलाई चाहिँ आफ्नो माफियाकरण गर्दैमा ठिक्क छ। त्यसले गर्दाखेरि यसले के सङ्केत दिइराखेको छ भने अहिलेको सरकार, अहिलेको सत्ता र अहिलेको व्यवस्था अब मक्किसकेको छ। अब जनताको विद्रोहबाट, जनताको आन्दोलनबाट, जनताको सङ्घर्षबाट यो दलाल संसदीय राज्य व्यवस्था ध्वस्त हुने प्रक्रियामा अगाडि बढिराखेको छ र त्यसको नेतृत्व गर्न हामी तयार छौँ दिन प्रतिदिन। अब यो समग्र परिस्थितिले के पुष्टि गरिराखेको छ भने अब धेरै दिन यो राज्य व्यवस्था टिक्नेवाला छैन। यो निकम्मा भइसकेको छ, निकम्मा साबित भइसकेको छ, किनकि जनताप्रति जवाफदेही नै छैन भन्ने पुष्टि भइसकेको छ।
सर एउटा कुरा, यो यति बोलिरहँदा तपाईँले एमसिसीको कुरा ठुल्ठुलै कुराहरू गर्नुभयो। योभन्दा अगाडि केपी शर्मा ओलीको सरकार थियो, परिवर्तन भयो, शेरबहादुर देउपाको सरकार आयो, भोलि फेरि परिवर्तन हुन्छ, अर्को कोही तेस्रो मान्छे आउँछ सरकारमा, ती केही जुन 5-6 वटा नेता जुन छ, पार्टी छ, त्यही मध्ये कोही सरकारमा जान्छ। आम सर्वसाधारण नेपाली जनताले के पाए? तपाईँहरूले विभिन्न बहानामा आन्दोलन गर्ने एउटा पक्ष, कुर्सीमा गएपछि फेरि त्यही पक्ष। हिजोसम्म नेपाली कङ्ग्रेसले सरकारको विरोध गरिरहेको थियो, पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन साथ सडकमा आन्दोलन र विभिन्न योजनाहरू कार्यक्रमहरू बनाउँथ्यो। आज नेपाली कङ्ग्रेस सरकारमा छ, चुप लागेर बसिरहेका छन् कङ्ग्रेसका नेता कार्यकर्ताहरू। आज तपाईँहरू सडकमा हुनुहुन्छ, भोलि तपाईँहरू सरकारमा जानुहुन्छ, फेरि तपाईँहरू चुप लाग्नुहुन्छ अनि अर्को पार्टी चाहिँ यसरी यही ठाउँमा कार्यक्रम गर्छ। यो कहिलेसम्म चल्छ सर?
होइन, हामी यही भएर त हामी आन्दोलन गरिराखेका छौँ। जनताले जे पाउनुपर्ने हो जनताले त्यो पाएनन्। नेपालमा ठुला ठुला आन्दोलनहरू भए, युद्धहरू भए, सङ्घर्षहरू भए, तर जनताले केही पनि पाएनन्। अहिले जनताको जीवनस्तर हेर्नुहोस् त, हामी आज निरन्तर किन आन्दोलनमा छौँ, किन सङ्घर्षमा छौँ र किन हामी सडकमा छौँ भन्दा जनताले पाएनन्। हामी जनताले पाउनुपर्छ भन्ने हामी जनताको आन्दोलनलाई, जनताको जायज मागलाई उठाएर हामी निरन्तर आन्दोलन।
अखिल क्रान्तिकारीको कतिजना सदस्य हुनुहुन्छ यो देशभरिमा?
होइन, यसो हो, अखिल क्रान्तिकारीको सदस्य त तपाईँको हामी 1 करोड विद्यार्थीको नेतृत्व गर्ने भन्ने हामी अखिल क्रान्तिकारी हामी अगाडि बढिराखेका छौँ।
1 करोड भन्नुहुन्छ। सर सुन्नुहोस्, 1 करोड भन्नुभयो, यहाँ कार्यक्रम गरिरहँदा हामीले काउन्ट गरेका छौँ 12 जना हुनुहुन्छ। किन
होइन, यस्तो हो, यो त हामीले भन्यौँ नि त, साङ्केतिक रूपमा हामीले विरोध प्रदर्शन गरिराखेका छौँ, तर हामीले आह्वान गर्ने हो, कुनै पनि पार्टी कुनै पनि सङ्गठनले आह्वान गर्ने हो, जनतालाई आन्दोलित गर्ने हो, जनतालाई सङ्घर्षमा उतार्ने हो। जनताको सङ्घर्षबाट, जनताको आन्दोलनबाट, जनताको विद्रोहबाट, जनताको विद्रोह भनेको जनताको आन्दोलन भनेको त जनता आउने हो नि। राजनीतिक पार्टीले त गाइड गर्ने हो, राजनीतिक पार्टीले नेतृत्व गर्ने हो, राजनीतिक पार्टी
आजसम्म त राजनीतिक पार्टीहरूले त्यही गरेको छ, जनतालाई गाइडै गरेको छ, जनता एकदम खुसी छ।
होइन, त्यही खुसी नभएर हामी गरिराखेका छौँ। आज जनता खुसी छन् त, जनता खुसी छन्, जनता महँगीबाट, जनता रोगबाट, जनता भोगबाट, जनता चाहिँ आज चुलो समेत बल्न नसक्ने स्थितिबाट ग्रसित भइराखेका छन्।
मलाई यो बताउनुहोस्, अखिल क्रान्तिकारीको तर्फबाट तपाईँ नै बताउनुहोस्, यदि पेट्रोलियम पदार्थको मूल्य फिर्ता भएन भने तपाईँ के गर्ने?
होइन, हामीले त भनिराखेका छौँ, हामी निरन्तर रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगायत खाने तेल, यातायात, त्यसै गरी समग्र खाद्यान्न, लत्ता कपडा सबै क्षेत्रमा जो मूल्य वृद्धि, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसकेको छ, सो त हुन्छ। र त्यसो भइसके पछाडि हामीले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ताको निम्ति आन्दोलनलाई सशक्त ढङ्गले हामी लैजान्छौँ, देशव्यापी रूपमा हामी आन्दोलन गर्छौँ। र त्यसै गरी हाम्रो माओ पार्टी, नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी माओवादी र हाम्रा अरू जनवर्गीय सङ्गठनहरूले पनि आन्दोलनलाई सशक्त ढङ्गले अगाडि चाहिँ लैजान्छन् र हामीले त्यसलाई सशक्त ढङ्गले जनताको बिचमा पुर्याउँछौँ। र साथसाथै यतिसम्म कि आज सबै क्षेत्रमा विकृति विसङ्गतिहरू छन्। यसले गर्दाखेरि अहिलेको दलाल संसदीय राज्य व्यवस्था जुन छ, यो दलाल संसदीय राज्य व्यवस्था चाहिँ अब मक्किसकेको छ। यसले जनतालाई न त समृद्धि दिन सक्छ, न मुलुकको विकास दिन्छ र जनतालाई न अधिकार दिन्छ। आज भनिएको छ सिंहदरबारको अधिकार गाउँ गाउँ भनियो नि, तर सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँ पुग्यो। आज तपाईँको चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्र कसको कब्जामा पुग्यो? माफिया र दलालहरूको कब्जामा पुगेको छ। स्रोत र साधनहरू कसको कब्जामा पुग्यो? दलाल र माफिया र तस्करहरूको कब्जामा पुगेको छ। राष्ट्रघाती एमसिसी सम्झौता आज 50 करोड अमेरिकी डलरको लागि राष्ट्रघाती एमसिसी सम्झौता अनुमोदन गराउन लागिराखिएको छ। आज तपाईँको 11 अरब जति पैसा खर्च भइसकेको छ नेपाललाई रणमैदान बनाउनको लागि। आज एमसिसी नेपालमा लागू गर्न खोजिँदैछ। आफ्नो राष्ट्रियताको सुरक्षा गर्न नसक्ने, आफ्नो जनजीविका जनतन्त्रको सुनिश्चित गर्न नसक्ने, आफ्ना सीमाहरू बचाउन नसक्ने अनि यो सरकार छ भन्ने अनुभूति छ। जनतालाई चाहिँ आज नेपालसरकारले आफ्नो पक्षमा काम गरेको छ भन्ने जनतालाई अनुभूति छ, यो त छैन नि। हो, त्यसले गर्दाखेरि यसले के देखिन्छ भन्दा अहिलेको सरकार, अहिलेको सत्ता, अहिलेको व्यवस्था चाहिँ अब मक्किसकेको छ। जनताको विद्रोहबाट, जनताको सङ्घर्षबाट, जनताको आन्दोलनबाट यसलाई ध्वस्त गर्नु जरुरी छ। यो दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गरेर जनताको नयाँ जनवादी राज्य व्यवस्था स्थापना गर्न जरुरी छ र जनताको नयाँ जनवादी राज्य व्यवस्था हुँदै वैज्ञानिक समाजवादमा अगाडि बढ्न जरुरी छ। त्यसको नेतृत्व गरेर हामी तयार छौँ, सक्षम छौँ भन्ने हामीले भनिराखेका छौँ र हामी गर्छौँ।
दर्शकबिन, देशभरि आक्रोश छ। जुन हिजो राति 12 बजेबाट जुन नयाँ मूल्य वृद्धि भएको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै जनतामा निराशा र आक्रोश सँगसँगै छ। यसमा सरकार कहीँ न कहीँ कहीँ कतै चुकिएको छ र यो मूल्य वृद्धि पेट्रोलियम पदार्थको मात्रै होइन, सामान्य तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन बिहान सुतेर उठ्न बित्तिकै चियाको चुस्की लिन्छौँ त्यसको दुधको पनि मूल्य वृद्धि हुन्छ। तपाईँ हाम्रो घरमा पाक्ने तरकारीको पनि मूल्य वृद्धि हुन्छ। तपाईँको बालबालिका यदि स्कुलमा पढिरहेको छ भने त्यसलाई ल्याउने बसहरूको पनि मूल्य वृद्धि हुन्छ र यो सिधै आम सर्वसाधारण नेपाली जनताको ढाड सेक्ने गरी यसरी मूल्य वृद्धि प्रत्येक वर्ष भइरहन्छन् र प्रत्येक वर्ष नेपालआयल निगमले हामी घाटामा छौँ भन्दै मूल्य वृद्धि गरेको हुन्छ। खै आजसम्म हामीले सुनेका छैनौँ नेपालआयल निगम फाइदामा छ भनेर कहीँ कतै समाचार हेरेको छैनौँ। यति बेला हामी कालीमाटी तरकारी तथा फलफुल बजारमा आइपुगेका छौँ।
अब रातारात चाहिँ नि पेट्रोलको भाउ बढ्यो भन्छ, डिजलको भाउ बढ्यो भन्छ, हामीलाई त तनाव छ नि। अब हामीलाई एक रुपियाँ बढाएर दिँदैन सरकार, के अरे पार्टीले।
अब यो मूल्य वृद्धिसँगै अब तरकारीहरूको पनि भाउ बढ्छ नि त।
खोइ सर, अब हाम्रो चाहिँ बढेको छैन अहिलेसम्म। अब बढाउँदाखेरि अब चाहिँ नि 100 रुपियाँ बढी भयो भने अरू गाडी बोलाइहाल्छ। अब चाहिँ नि यस्तो अब चाहिँ नि अब भनौँ न, अब गाडी यति धेरै छ, अब हामीले नगरे अर्कोले गर्छ, आखिर हामीलाई डुब्ने त हामी नै हो कि।
यो मूल्य वृद्धिको विषयमा चाहिँ सरकार र नेताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त कुकुर भन्न चाहन्छु, कुकुरै भन्न चाहन्छु हो। अब किन भन्दाखेरि हामीलाई त हामी निम्न स्तरको मान्छे त जतिखेर पनि तलको तलै भयो कि। अब हामीले बल्ल बल्ल एउटा गाडी किनेको हुन्छ, खाडी मुलुक गएर कमाएर हामीले चाहिँ केही रकम ल्याएर चाहिँ यहाँबाट गाडी किनिन्छ, यहाँ बस्ने, अब हामी यहीँ हाम्रै देशमा दुःख गर्ने भनेर हामीले गरेको हुन्छ। तर हामीलाई के गर्ने, सरकारले नै यस्तो गर्छ। अब जसरी हामी त जसरी खाडी नै जानु पऱ्यो, अब वर्षमा कर तिर्नु पऱ्यो हामीले त होइन। अब अनेक चिजहरू खर्चहरू आउँछ हाम्रो, अब हामीलाई चाहिँ छैन, अब केही पनि छैन यो देशमा
हिजोसम्म प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो भने आज शेरबहादुर देउपा हुनुहुन्छ। परिवर्तन त भयो नि सरकार, तपाईँहरूको जीवनमा केही परिवर्तन भयो कि भएन?
छैन, हाम्रो त केही पनि परिवर्तन भएको छैन,
सरकार परिवर्तन भए पनि तपाईँहरूको जीवनस्तरमा केही परिवर्तन?
छैन छैन। हाम्रो त खत्तम बनाइहाल्यो नि, झन् शेरबहादुर देउवाले झन् खत्तम बनायो नि।
हाम्रो देशका नेताहरूसँग केही आश छ, परिवर्तन हुन्छ जस्तो लाग्छ?
छैन छैन, केही परिवर्तन केही पनि हुँदैन। यो जतिखेर जो कुर्सीमा पुग्यो उनीहरूले गर्ने यही नै हो, कसैको आशै छैन।
चालकहरूलाई चाहिँ अब तेलको भाउ बढेपछि चाहिँ अति नै अप्ठ्यारो हुन्छ होइन। किनभनेदेखि हामीले तेलको भाउ सरकारले बढायो, तर हामीले ढुवानी गर्दाखेरि हाम्रो चाहिँ पैसा बढाएको हुँदैन कि, जुन चाहिँ हाम्रो जेला हो होइन, जुन हाम्रो भाडा हो पैसा बढाएको हुँदैन। त्यस कारणले हाम्रो चाहिँ धेरै मार्का पऱ्यो क्या हामीलाई यो। हेर्नुहोस् है,
के भन्न चाहनुहुन्छ सरकारलाई, नेतालाई?
अब सरकारलाई यसो नि, अब तेल मात्रै बढाएर चाहिँ उनीहरूलाई यो जनताको चाहिँ कस्तो भनेदेखि अब के भन्ने त्यसमा होइन,
अब जसरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, अब तरकारीहरूको पनि मूल्य त वृद्धि हुन्छ नि।
यो हुन्छ। अब तरकारीको मात्रै होइन, किनभने खाद्यान्न सामानको सबैको मूल्य वृद्धि हुन्छ कि, किन जनताको किन ढाड हुन्छ कि सरकारले हेर्नुहोस् है। किनभनेदेखि अब यो खाद्यान्न भनौँ भने गेरागुरी भयो, चामल जुनसुकै सामानको पनि भाउ त्यसै पनि अटोमेटिक नै बढ्छ कि यो होइन। किनभने जनतालाई चाहिँ यो गाह्रो हो कि यो हेर्नुहोस् है, हो कि होइन भन्नुहोस् त।
हिजोसम्म पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन साथ सडकमा आउने कार्यकर्ताहरूलाई के भन्नुहुन्छ? आज चाहिँ कार्यकर्ताहरू सडकमा देखिरहेको छैन,
अब यसो नि, अब कार्यकर्ताहरू त यो के भने सरकारको यो जुन नेताहरूको चाहिँ भरौटे मात्रै हुन् क्या यिनीहरू हेर्नुहोस् है। जुन जनताले जुन हाम्रो अहिले मार्का परेको छ भनौँ होइन, अब किनभनेदेखि उनीहरूले खास गरी यस्तो मूल्यवृद्धि अब अवश्य बढ्छ होइन, के भन्नु पर्थ्यो भनेदेखि रोडमा आएर चाहिँ यो मूल्यवृद्धि बढाउनु भएन, किन दबाब दिनुपर्छ कि कार्यकर्ताले पनि नेताहरूलाई दबाब दिनुपर्छ कि यो पार्टीहरूलाई।
तर त्यस्तो केही देखिएको छैन,
केही देखेको छैन अहिले, चुप्प लगाएर बसेको छ कि यिनीहरू।
सबको मिल्यो भन्दा।
हेर्नुहोस् है, सबै मिलो त हो क्या यिनीहरूको। अब कहाँ कराउँदैछ पिटा सुत्दैछ भन्छ नि एउटा, उखान छ नि एउटा, त्यस्तै हो क्या यो पनि है।
अब चुनावको मिति पनि घोषणा भइसकेको छ, यसपालि कस्तो नेताहरू चुन्न चाहनुहुन्छ तपाईँहरू?
यस्तो अब यी बुढाखोरा यी 70-80 वर्षको भएका बुढाहरूलाई चाहिँ यिनीहरूलाई फ्याँक्नु पऱ्यो। किन भन्दाखेरि अब नयाँ नयाँ नेताहरू आउनु पऱ्यो, नयाँ केटाहरू आउनु पऱ्यो, नयाँ जेनेरेसनको साथीहरू आउनु पऱ्यो हो क्या। अब सबै मिलेर किनभने युवा नेताहरू आउनु पऱ्यो क्या यसमा। अब यी मात्रै यो किन हाम्रो नेपालको लागि चाहिँ यो भलाइ भनौँ न, एउटा उतो गर्नलाई अगाडि बढाउनलाई भन्नुहोस् न, हाम्रो नेपालको चाहिँ प्रयास गर्नलाई अथवा कुनै उन्नति गर्नलाई भनौँ न, जो जोस र जाँगर नभइकन चाहिँ हुँदैन कि यो।
अनि मात्रै परिवर्तन विकास गर्नलाई।
यो किनभनेदेखि तिनपल्ट चारपल्ट प्रधानमन्त्री खाइसकेकाले चाहिँ यिनीहरूले जनताले पनि हेर्नु पऱ्यो क्या, यसमा विचार गर्नुपर्ने भयो कि अवस्था आयो अहिले भनौँ न। किनभने जनताले नि भोट दिने हो नि त होइन। अब यिनीहरू 5पल्ट 3पल्ट अब प्रधानमन्त्री भइसकेकोले केही गर्न सकेन नि त अहिले, हो कि होइन, केही गर्न सकेन कि। हेर्नुहोस् बारम्बार अब अहिले पनि घाटा छ भन्छ, तेलको भाउ बढाएको छ, एक हप्ता दुई हप्तामा बढाइरहेको छ हो कि होइन। यो के कारणले बढाएको त, यो घाटाबाट बढाएको हो?
अब के भनेदेखि तपाईँको अलिकति फाइदा भयो कि यिनीहरूलाई अब कमिसन को त भनौँ न, को खानुपर्ने के भन्छ यसलाई भनेपछि तपाईँ कस्तो भनेदेखि बोनस, किन भन्दा अलिक बोनस आएको छ कि अलिकति फाइदा हुने मात्रै जनताहरूले चाहिँ के अरे जनताको चाहिँ पेट मारेर चाहिँ उनीहरूले के अथवा यो कर्मचारीहरूले चाहिँ बोनस खानुपर्ने के, बोनस बाँड्नुपर्ने भनौँ न एउटा होइन, त्यो सिस्टम चाहिँ असाध्यै खराब छ कि।
के कस्तो असर गर्छ भन्दा नि असर गर्ने चाहिँ सबै सर्वसाधारण हो हजुर। सरकारलाई त के हुन्छ र, उनीहरूले बढाइदिने हो, उनीहरूलाई केही फरक पर्दैन, तिर्ने त सबै सर्वसाधारण जनताले त हो नि।
के भन्न चाहनुहुन्छ सरकारलाई, हाम्रा देशका नेताहरूलाई?
नेताहरूलाई सरकारहरूलाई के भन्छ, जनताहरूको हितको लागि चाहिँ हजुरहरूले केही काम गर्नु भएन भन्ने चाहिँ जस्तो लाग्छ हामीलाई।
गर्न जान्नु भएन, मेन कुरा चाहिँ गर्न जान्नु भएन क्या उहाँहरूले।
जान्नु भएन।
ट्याक्स पनि हामीले तिरेर उहाँहरू पालिने, हामीले राजस्व पनि हामी नै दुनियाँ बुझाउने हरेक थरीबाट होइन। अनि अब रेमिटेन्स बाहिरी देशबाट आउने रेमिटेन्स पनि उहाँहरूले नै पचाउने, तर हाम्रो लागि चाहिँ केही पनि उहाँहरूले आँखै देख्नु भएन। ठप्प आँखा बन्द गरेर पट्टी बन्द गरेर अनि हरेक कुराको भाउ बढाउनुदेखि लिएर गएर महँगी जति सबै खेप्नुपर्ने हामीले सर्वसाधारणले।
जसरी हिजोसम्म प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, आज शेरबहादुर देउपा हुनुहुन्छ। परिवर्तन भनेको सरकार परिवर्तन भयो, तपाईँहरूको जीवनमा केही परिवर्तन आयो कि आएन?
महँगीले तपाईँको मार खाइरहेछ, अरू केही होइन। तपाईँको सर्वसाधारणलाई मार परिरहेछ, महँगी हरेक कुरामा महँगी लिएर ट्याक्सदेखि लिएर गएर हरेक कुरा सरकारलाई सर्वसाधारणलाई चाहिँ तपाईँको मार परिरहेछ होइन। अरू जीवनशैलीमा तपाईँको केही पनि तपाईँको अरू केही परिवर्तन आएन।
यता बोल्दा बोल्दै तल तरकारीतिर देखाउन यार।
मेन कुरा भनेको चाहिँ जे होस् खेप्नुपर्ने चाहिँ हाम्रो ध्यानाकर्षणको लागि चाहिँ कसैले पनि कुरा उठाएन क्या। कुनै नेता जोसुकै आउन्, चाहे ABC, हामीलाई कुनै मतलब भएन त्यसमा, आउन् देश चलाउनु पर्छ होइन। तर चलाए तापनि हाम्रो ध्यानको लागि चाहिँ कसैले पनि आँखा खुलेर हेरेनन् क्या, खुल्ला आकाशमा यस्तो गरेर हेरेनन् कि उहाँहरूले निष्पक्ष रूपमा गरेन, आफ्नै फाइदाको र आफ्नै स्वार्थको लागि मात्रै काम गरिरहेका छन् क्या।
आम सर्वसाधारण नेपाली जनताले भनिरहेका छन्, नेताहरूले आफ्नै स्वार्थको लागि काम गरे, आफ्नै परिवारको लागि काम गरे, आफ्नो जीवन स्तर मात्रै सुधार्ने काम गरे। यो जनताको आवाज सायद ती आदरणीय महामहिमज्यूहरूले सुन्नुहुन्न होला, यद्यपि हामी सुनाउने प्रयास गर्नेछौँ।